हेलो, नमस्ते टु एभ्रिवान। आज पनि म आइटीसँग सम्बन्धित एउटा नयाँ टपिकको बारेमा यो भिडियो लिएर आएको छु र यो भिडियो मेरो विशेष गरी कक्षा 12 को कम्प्युटर साइन्स अन्तर्गतको डिबिएमएस भन्ने च्याप्टरभित्रको एउटा महत्त्वपूर्ण टपिक एसक्युएलको बारेमा कुरा गर्नेछु। यो भिडियोमा आज हामी विशेष गरी एसक्युएल के हो त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि हामी योसँग सम्बन्धित केही की कन्सेप्टहरूको बारेमा यहाँ डिस्कस गर्नेछौँ र केही पपुलर कमन एसक्युएल कमान्डहरू चाहिँ हामीले यहाँबाट हेर्नेछौँ र डाटा टाइप्सको बारेमा पनि अध्ययन गर्नेछौँ र यसका केही महत्त्वपूर्ण इक्जाम्पल क्वेरिजहरू हामीले यसमा अध्ययन गरे सँगसँगै हाम्रो यो भिडियो चाहिँ यहाँ कम्प्लिट हुनेछ। सर्वप्रथम जाउँ यसको इन्ट्रोडक्सनको बारेमा। एसक्युएल के हो? एकदम सटिक तरिकाले भन्ने हो भने यो एउटा चाहिँ क्वेरी ल्याङ्ग्वेज हो। क्वेरी भन्नाले केही चिज प्राप्त गर्नको लागि गर्ने रिक्वेस्टले कस्तो चिज रिक्वेस्ट गरिरहेको हुन्छ भन्दा कि त कुनै पनि डाटा स्टोर गर्ने, कि त कुनै पनि डाटा म्यानिपुलेट गर्ने, रिट्राइभ गर्ने गरिरहेको हुन्छ। कुन डाटाबेसमा भन्दाखेरि चाहिँ यसले अलवेज काम गर्ने भनेको मात्र रिलेसनल डाटाबेस। अब यो रिलेसनल डाटाबेस के हो भन्ने जान्न चाहनुहुन्छ भने माथि लिङ्कमा यसको बारेमा छुट्टै एउटा भिडियो पनि लिङ्क आएको हुनसक्छ, त्यहाँबाट पनि तपाईँले रिलेसनल डाटाबेसलाई चाहिँ कम्प्लिटली बुझ्न सक्नुहुनेछ। यसमा विशेष गरी हामीले चारवटा मेजर अपरेसन, क्रुड अपरेसन भन्ने छ, जस अन्तर्गत क्रिएट गर्ने डाटाबेस, कुनै पनि डाटाबेस क्रिएट गर्ने अथवा टेबल क्रिएट गर्ने होइन, त्यहाँ भएका डाटाहरू रिट्राइभ गर्ने, मोडिफाई गर्ने र डिलिट गर्ने, अपडेट र डिलिट जस्ता चारवटा एउटा मेजर क्रुड अपरेसन्सहरू हामीले डाटाबेसको डाटामाथि गरिन्छ भने त्यस सँगसँगै वेयर क्लज जस्ता एसक्युएल स्टेटमेन्टको पनि हामीले यसमा चाहिँ प्रयोग गर्नेछौँ। यसलाई एकदम निचोडमा भन्नुपर्दा क्वेरी ल्याङ्ग्वेज भनेको, एसक्युएल भनेको एउटा यस्तो क्वेरी ल्याङ्ग्वेज हो जसले के गर्छ त डाटाबेससँग कम्युनिकेट गर्छ। हामी डाटाबेससँग कुरा गर्नको लागि, डाटाबेसमा मोडिफिकेसन ल्याउनको लागि, डाटाबेसबाट डाटा रिसिभ गर्नको लागि अथवा डाटाबेसमा डाटा स्टोर गर्नको लागि हामीसँग कम्युनिकेसन गर्ने ल्याङ्ग्वेज भनेको के नै हो त भन्दा एसक्युएल नै हो। मसँग एउटा डाटाबेस छ र त्यो डाटाबेसमा थुप्रै मल्टिपल टेबलहरू हुनसक्छन् र त्यो टेबलको फिल्ड हुनसक्छ, डाटा हुनसक्छ, जसलाई हामीले रो र कलम पनि भन्न सकिन्छ अथवा फिल्ड र रेकर्ड पनि भन्न सकिन्छ। हो, यो डाटाबेसमाथि हामीले के गरिन्छ त एउटा एसक्युएलको कमान्ड चाहिँ पठाइन्छ डिबिएमएसको माध्यमबाट। जब हामीले त्यो एसक्युएलका कमान्डहरू हामीले दिइन्छ, त्यसले के गर्छ त केही न केही अपरेट गर्छ र त्यसले चाहिँ कुन माथि काम गरेर आउँछ भने त त्यहाँभित्र भएका डाटामाथि चाहिँ कि त त्यसलाई मेनिपुलेट गर्ने, कि त डाटा रेकर्ड गर्ने, कि त डेटा स्टोर गर्ने, कि त डाटालाई चाहिँ मोडिफाई गर्ने काम गरेर हुन्छ। र त्यही डाटा, अपडेटेड डाटा चाहिँ कसले प्राप्त गरेर हुन्छ भन्दा युजरको तहमा आउने एप्लिकेसन्सहरू जस्तै वेबसाइट, अन्य एपहरू र युजरले चाहिँ त्यसलाई एक्सेस गर्न पाइरहेको हुन्छ। समग्रमा एसक्युएलको एउटा फ्लो चाहिँ हामीले, डाटा फ्लो चाहिँ हामीले यो चित्रबाट बुझ्न सक्यौँ भने यसपछिको अर्को महत्त्वपूर्ण टपिक चाहिँ यसका की कन्सेप्टहरू छन्। अघि अलिकति मैले कुरा निकालेको थिएँ रिलेसनल डाटाबेसको बारेमा, अब भिडियो अर्को छँदैछ, थोरै अलिकति यहाँ चाहिँ कुरा गर्नुपर्ने हुन्छ। रिलेसनल डाटाबेस भनेको यस्तो खाले डाटाबेस सिस्टम हो जसले के गर्छ त टेबलमा डाटाहरू अर्गनाइज गरेर आउँछ होइन, र त्यो टेबल कस्तो हुन्छ त रोज र कलमको आधारमा टेबुलर फर्मेट र रेकर्डहरू त्यसरी बस्छ भने त्यसलाई हामीले के भनिन्छ त रिलेसनल डाटाबेस भन्छ। र यो रिलेसनल डाटाबेसमा टेबल हुन्छ भन्ने कुराहरू गरिसकेपछि अब यो टेबल आफैमा के हो त भन्दा टेबल भनेको आफैमा एउटा कलेक्सन अफ रिलेटेड डाटाहरू हो। स्किमा भनेको के हो भन्दा समग्र डाटाबेसभरि भएका टेबललाई चाहिँ विभिन्न तरिकाले डिफाइन भएको हुनसक्छ। त्यसको चाहिँ नम्बर अफ कलम कतिवटा, कुन कलमले कुन डाटा रेकर्ड गर्ने, कुन कलमको चाहिँ डाटा टाइप के हुने, यो सबै हामीले चाहिँ डिफाइन गरिदिएको हुन्छौँ र त्यो डिफाइन गरेका टेबलको कलमहरूको बिचमा चाहिँ एउटा रिलेसनसिप पनि हुनेछ। हो, त्यो सबैलाई जनाउने काम चाहिँ, भिजुअलाइज गराइदिने काम चाहिँ कसले गर्छ त भन्दा स्किमाले गर्छ। त्यसपछि क्वेरी भनेको त मैले अघि पनि डिस्कस गरेको थिएँ, डाटालाई रिट्राइभ अथवा मोडिफाई अथवा अपडेट डिलिट गर्नको लागि रिक्वेस्ट गरिने एउटा चाहिँ स्टेटमेन्ट के हो त क्वेरी हो। अब हामी जाऊँ एसक्युएल कमान्डतर्फ। केही पपुलर एसक्युएल कमान्डहरू छन् जसलाई हामीले डाटाबेस ल्याङ्ग्वेजको रूपमा पनि बुझ्न सकिन्छ। हामी क्वेरीका इक्जाम्पलहरू जानुभन्दा अगाडि चाहिँ हामीले विशेष गरी चारवटा एसक्युएलका कमान्डका टाइप्सहरू चाहिँ यहाँ जान्न पर्ने हुन्छ। पहिलो छ डिडिएल अर्थात् डाटा डेफिनेसन ल्याङ्ग्वेज। यो भित्र चाहिँ क्रिएट, अल्टर, ड्रप जस्ता एसक्युएल स्टेटमेन्टहरू पर्छन् भने अर्को छ डिएमएल, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज, जसले के गर्छ त जसभित्र इन्सर्ट, अपडेट जस्ता एसक्युएल स्टेटमेन्टहरू पर्छन् भने डिक्युएल भनेको डाटा क्वेरी ल्याङ्ग्वेज जसभित्र सिलेक्ट भन्ने स्टेटमेन्ट पर्छ भने अर्को डिसिएल भन्ने छ जसलाई डाटा कन्ट्रोल ल्याङ्ग्वेज भनिन्छ, जसले ग्रान्ट र रिभोक भन्ने रिभोकका स्टेटमेन्टहरूलाई चाहिँ समेटिरहेको हुन्छ। यो डिडिएल भनेको के हो भन्दा कुनै पनि डाटालाई, डाटाबेसलाई डिफाइन गरिदिने काम यसको स्ट्रक्चर कतिवटा के हुने, यसको टेबल कस्तो हुने, यदि त्यो समग्र डाटाबेसको स्किमामाथि नै परिवर्तन ल्याइदिने स्टेटमेन्ट रन गरियो, जस्तो नयाँ टेबल क्रिएट गरियो, त्यो टेबललाई डिलिट गरियो अथवा त्यो टेबलका कुनै कोलुमलाई मोडिफाई गरियो र त्यो टेबललाई डिलिट ड्रप गरियो भने यो तीन किसिमका स्टेटमेन्ट चाहिँ के अन्तर्गत पर्छन्? डाटा डेफिनेसन ल्याङ्ग्वेज भने डाटालाई नयाँ डाटा एड गरियो अथवा त्यहाँभित्र भएका डाटाहरूलाई चाहिँ मोडिफाई गरियो, रेकर्डमाथि हामीले केही मोडिफिकेसन गऱ्यौँ, म्यानिपुलेसन गऱ्यौँ भने त्यो डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज डिएमएल अन्तर्गत पर्छ भने त्यो डाटालाई मात्र हामीले चाहिँ रिट्राइभ गरियो भने त्यो डिक्युएल अन्तर्गत पर्छ भने कुनै पनि युजरलाई कति डाटाबेसको एक्सेस दिने र त्यसलाई चाहिँ त्यो एक्सेस रिमुभ गर्ने भन्ने कुराहरू चाहिँ के भित्र अन्तर्गत आउँछ? डिसिएल अन्तर्गत आउँछ। यसरी हामीले एसक्युएल कमान्डको टाइप्स पनि बुझ्न सकियो। एसक्युएलमा जानुभन्दा अगाडि अझ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के छ भन्दा कि डाटा टाइप्सहरू पनि छ। अब एसक्युएल भनेको समग्र रूपमा एउटा डाटाबेसको ल्याङ्ग्वेज हो जसको थ्रुबाट हामी डाटामाथि खेलिन्छ, तर त्यो डाटाको आफैमा एउटा के हुन्छ त विभिन्न किसिमका डाटा टाइप्सहरू हुन्छ। जस्तो हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि भेरिएबल डिक्लेरेसन गर्दाखेरि त्यसको डाटा टाइप डिफाइन गरिन्थ्यो, स्पेसली सी प्रोग्रामिङमा। त्यसरी नै हामीले डाटाहरू रेकर्ड गर्नभन्दा अगाडि जुन एउटा टेबल डिफाइन गरिन्छ त्यसको पनि केही डाटाबेसका डाटा टाइप्सहरू हुन्छन् जसलाई हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। पहिलो छ न्युमेरिक, जस अन्तर्गत इन्टिजर, फ्लोट, डेसिमल जस्ता डाटा टाइप्सहरू पर्छन् भने स्ट्रिङ क्याटेगोरीका जसलाई हामीले भ्यारक्यार, टेक्स्ट अथवा क्यार मात्रले चाहिँ जनाइन्छ। अर्को एउटा किसिमको डाटा टाइप्स छ जसलाई डेट एन्ड डेट भनिन्छ, जसको भित्र हामीले चाहिँ डेट भनेर छुट्टै डिफाइन गर्न सकियो, टाइम स्ट्याम्प भनेर डिफाइन सकियो भने अदर अन्यमा चाहिँ ट्रु र फल्सको अवस्थालाई चाहिँ राख्नु पऱ्यो डाटाबेसमा भने बुलियन भन्ने डाटा टाइप डिफाइन गरिदिनु पऱ्यो भने ठुल्ठुला इमेजेस, भिडियोहरू जुन बाइनेरी को कम्बिनेसनबाट बनेका ती लार्ज अब्जेक्टहरू हुन्छन् त्यसलाई चाहिँ हामीले फेरि के ब्लब भन्ने एउटा छुट्टै डाटा टाइप बनाएर चाहिँ हामीले डिफाइन गर्न सकियो। जब हामीले चाहिँ टेबलको कलम डिफाइन गरिन्छ तब चाहिँ हामीले यो डाटा टाइप पनि डिक्लेयर गरिदिनु पर्ने हुन्छ। अब एकछिनमा यसको इक्जाम्पल हेरेपछि पनि अझ क्लियर हुनेछ। पहिलो इक्जाम्पल भनेको क्रिएट डाटाबेस भन्ने छ। यसले के गर्छ त एउटा नयाँ डाटाबेस बनाइदिन्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला एउटा कन्टेनर त क्रिएट गर्नु पऱ्यो नि, त्यसभित्र त अनि बल्ल हामीले टेबल बनाइएला होइन, त्यो टेबलभित्र रेकर्ड राखिएला। सबभन्दा पहिला बनाउनु पर्ने डाटाबेसको जरुरत हुन्छ, त्यो बनाउनको लागि हामीसँग के छ त क्रिएट डाटाबेस भन्ने स्टेटमेन्ट छ। र जब क्रिएट डाटाबेस भन्ने स्टेटमेन्ट पछि हामीले एउटा केही नाम दिन्छौँ, विशेष गरी त्यो डाटाबेसको नाम के हुनेछ भन्ने कुराहरू यहाँ जुन यहाँ हामीले यहाँ दिइन्छ र यो सेमिकोलन सँगसँगै यो रन गरेपछि एउटा डाटाबेस बनाइदिन्छ। त्यो डाटाबेसको नाम चाहिँ के हुन्छ त डिबी स्टुडेन्ट भन्ने हुन्छ। पहिलो क्वेरीको इक्जाम्पल भयो भने दोस्रो क्वेरीको इक्जाम्पल के छ त भन्दा त्यही क्रिएट छ, तर क्रिएट डाटाबेसभित्र अब हामीले के गर्ने त टेबल क्रिएट गर्ने, किनकि हामीले त रेकर्ड त बिना त टेबल त हामीले राख्न सकिँदैन होइन। रिलेसन डाटाबेस भनेको आफैमा के हो त एउटा कलेक्सन अफ टेबल्स हो र रिलेसनसिप हो। त्यस कारणले गर्दा हामीले टेबल बनाउनै पर्ने हुन्छ र यसले त्यो गर्नको लागि हामीसँग के छ त स्टेटमेन्ट क्रिएट टेबल। अब यहाँ तपाईँले हेर्नुहोस्, कुनै पनि टेबल क्रिएट गरिएला होइन, क्रिएट टेबल भन्ने स्टेटमेन्ट लेखिएला, त्यसपछि टेबलको नाम दिनुपर्ने हुन्छ। तर अब हामीले यहाँ मेन्सन गर्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा के हो भने त्यो टेबलको फिल्ड चाहिँ के के हुने, कुनै पनि टेबल फिल्ड बिना त बन्दै बन्दैन। त्यस कारणले गर्दा रेकर्ड पछि इन्ट्री गरिएला तर टेबलको कलम चाहिँ पहिल्यै डिफाइन भइसक्यो आउनुपर्छ at the time of creation. त्यस कारणले गर्दा हामीले जति पनि यो student ID, full name, grade, facility, address लेखेको छौँ नि, यो चाहिँ के हो त त्यो स्टुडेन्ट भन्ने टेबलभित्र कुन कुन फिल्ड हुने भन्ने चाहिँ हामीले पहिले डिफाइन गरिदिएको छौँ र त्यसको हामीले फेरि डाटा टाइप पनि डिफाइन गरिदिएको छौँ, जुन योभन्दा अगाडि चाहिँ हामीले यसको बारेमा थोरै कुरा पढिसकेका छौँ, जस्तो इन्टिजर, भ्यारक्यार, इन्ट भ्यारक्यार 255, यो चाहिँ हामीले डिक्लेरेसन गरिदिनु पर्ने हुन्छ। र जब हामीले यो डाटाबेसमा रन गरिन्छ त्यसको एउटा स्किमा चाहिँ यस्तो तयार हुन्छ, जुन स्टुडेन्ट भनेको के हो त त्यसको टेबलको नेम हो, student ID, full name, grade, faculty, address यसका फिल्ड हुन् र त्यहीसँग सम्बन्धित चाहिँ के के छ भन्दा त्यो प्रत्येक फिल्डको चाहिँ एउटा डाटा टाइप पनि छ। र यसलाई चाहिँ हामीले अझै टेबुलर फर्मेटमा हेर्दाखेरि यो कस्तो बन्छ त भन्दा यसरी जब हामीले यो क्रिएट टेबल भन्ने स्टेटमेन्ट एक्जिक्युट गरिन्छ तब डाटाबेसमा एउटा यस्तो किसिमको एउटा चाहिँ टेबल बनिरहेको हुन्छ, जसको चाहिँ हामीले फिल्ड जुन क्रममा हामीले फिल्ड यहाँ डिफाइन गरेका छौँ त्यही अनुसार चाहिँ टेबलमा पनि त्यही क्रम अनुसार चाहिँ फिल्डहरू सेट भएर बसिरहेको हुन्छ भने यो भर्खर बनाएको टेबल भएको कारणले गर्दा यहाँ के हुन्छ त कुनै पनि रेकर्ड चाहिँ यहाँ हुँदैन है। त्यसपछि यो त रह्यो क्रिएट टेबलको बारेमा। अब हामीलाई चाहिँ त्यो टेबलमा डाटा इन्सर्ट गर्नु पऱ्यो भने हामी क्वेरी 3 तेस्रो क्वेरीतिर जानुपर्ने हुन्छ, जसलाई के भनिन्छ त इन्सर्ट टेबल, जसको काम के छ त insert a new record into the table। अब हामीलाई त्यो टेबल त खाली राख्ने स्थिति त हुँदैन। टेबलको उद्देश्य के हो भन्दा इन्टररिलेटेड डाटाहरू राख्ने, त्यो त मल्टिपल हुनसक्छ, सयमा हुनसक्छ, हजारमा हुनसक्छ, लाखमा हुनसक्छ, करोडमा हुनसक्छ। हो, त्यो प्रत्येकचोटि टेबलमा डाटा इन्सर्ट गर्नको लागि त केही न केही कमान्ड त चाहियो नि। हो, त्यतिखेर काम कसले गर्छ त भन्दा इन्सर्ट इन्टु भन्ने चाहिँ जुन एउटा स्टेटमेन्ट छ त्यसले चाहिँ रोल प्ले गर्छ। र यसको एउटा सामान्यतया लेख्ने तरिका कस्तो हुन्छ भन्दा इन्सर्ट इन्टु त्यसपछि टेबल नेम, अनि हामीले यहाँ चाहिँ भ्यालुज भनेर चाहिँ यो ब्राकेटभित्रमा योभन्दा अगाडि हामीले जुन टेबल बनाउने क्रममा जुन फिल्डको क्रम अनुसार चाहिँ हामीले त्यहाँ टेबल क्रिएट गरिएको थियो त्यही टेबलको अनुसार चाहिँ हामीले के पनि दिनुपर्ने हुन्छ, अब डाटा पनि दिनुपर्ने हुन्छ। For example student ID, name थियो, ग्रेड थियो, फ्याकल्टी थियो, एड्रेस थियो, त्यही भएर हामीले यहाँ भ्यालु पनि के दियौँ, 1 दियौँ, जुन 1 भनेको स्टुडेन्ट आइडी हुन्छ, रमेश थापा 12 कम्प्युटर साइन्स बुटवल। यसरी हामीले यो स्टेटमेन्ट रन गर्दाखेरि यसले एउटा के दिन्छ त, एउटा त्यो जुन अघि बनाएको टेबलमा पहिलो रेकर्ड थपियो र त्यो रेकर्ड कसरी आयो भन्दा जुन क्रमअनुसार हाम्रो फिल्डहरू छ त्यही क्रमअनुसार चाहिँ अगाडिबाट यो सेभ हुने गर्छ। फेरि अर्को इन्सर्ट इन कमान्ड रन गरेँ र त्यसमा अहिलेको डाटाभन्दा अलिकति फरक डाटा दिएँ, 2 अमित बानिया 12 एजुकेसन पोखरा भनेर यसरी मैले दिएँ भने जब मैले यो स्टेटमेन्ट रन गर्छु यहाँ के छ त, स्टुडेन्ट आइडीको ठाउँमा 2 आयो, स्टुडेन्टको नेमको ठाउँमा फुल नेमको ठाउँमा अमित बानिया आयो, ग्रेडको ठाउँमा फेरि कन्टिन्यू 12 आयो, फ्याकल्टीको ठाउँमा कम्प्युटर साइन्स आयो, एड्रेसको ठाउँमा पोखरा आयो। यसरी चाहिँ बाई डिफल्ट जुन फिल्डहरू क्रमिक रूपमा छ त्यही हिसाबले क्रमिक हिसाबले चाहिँ मैले भ्यालु दिएँ भने यसरी मैले चाहिँ डाइरेक्ट स्टुडेन्ट टेबलमा मैले दिएका भ्यालुजहरू सिरियलले चाहिँ गएर स्टोर हुने भयो। तर कुनै कुनै केसहरू कस्तो हुन सक्छन् भन्दा मानव मलाई चाहिँ सबै फिल्डमा डाटा दिन छैन, यदि त्यस्तो केस पऱ्यो भने स्टुडेन्ट भन्ने टेबल जुन यहाँ मैले लेख्छु त्यो लगत्तै फेरि के गर्नुपर्ने हुन्छ, ब्राकेटभित्र कुन कुन फिल्डमा चाहिँ मैले डाटा दिन खोजेको हो त। मलाई अबको मैले दिने डाटाहरू भनेको पहिलो डाटा स्टुडेन्ट आइडीमा हुन्छ, दोस्रो डाटा फुल नेममा हुन्छ, तेस्रो डाटा फ्याकल्टीमा हुन्छ र मेरो डाटा चाहिँ के हुन्छ त भन्दा 3 दृष्टि अदै फाइनेन्स हो। जब मैले यसलाई रन गर्छु यसले के गरिदिन्छ त, स्टुडेन्ट आइडीको ठाउँमा 3 गरेर स्टोर गर्यो, नेमको ठाउँमा दृष्टि अदै गरेर स्टोर गर्यो, त्यसपछि फ्याकल्टीको ठाउँमा फेरि सिधै हेरेर यसले यहाँ चाहिँ फाइनेन्स गरेर स्टोर गरिदियो। त्यस कारणले गर्दा यसले चाहिँ त्यो दुईवटा फिल्डलाई चाहिँ इग्नोर गरिदिन्छ र जुन फिल्ड मैले चाहिँ यहाँ मेन्सन गरेको छु त्यही अनुसारको डाटा चाहिँ यहाँ आएको हो भन्ने अपेक्षाका साथ त्यसले चाहिँ के गरिदिरहेको हुन्छ, त्यही तिनवटा फिल्डमा चाहिँ डाटा स्टोर गरिदिन्छ। र यहाँ एउटा महत्त्वपूर्ण तपाईँले कुरा के बुझ्नुहोस् भन्दा मैले प्रत्येकचोटि यो स्टुडेन्ट आइडी चाहिँ 1 2 3 दिएको छु नि, हो यो किन दिएको छु भन्दा जब मैले योभन्दा अगाडि चाहिँ डाटा मैले टेबल भन्ने स्टुडेन्ट भन्ने क्रिएट गरेको थिएँ त्यतिखेरै मैले के गरिदिएको थिएँ भने प्राइमेरी की, मेरो यो स्टुडेन्ट आइडी चाहिँ प्राइमेरी की हुन्छ है भनेर मैले एजाइन गरिदिएको थिएँ। यसले प्रभाव कहाँ पार्छ भन्दा जब मैले डाटा दिन्छु नि त्यो डाटा दिने क्रममा मैले यो स्टुडेन्ट आइडी प्राइमेरी की भएको कारणले गर्दा मैले यहाँ यो सेकेन्डचोटि मैले इन्सर्ट गर्दा यहाँ चाहिँ मैले 1 दिन पाउँदैन के। यसले भन्न खोजेको के हो भन्दा स्टुडेन्ट आइडी कहिले पनि सेम नम्बरको डुप्लिकेसन हुन सक्दैन। अब अर्को क्वेरी, चौथो क्वेरी रहेको छ अपडेट। अब मानौँ हामीलाई यस्तो सिचुएसन आयो, अब हामीसँग भएका डाटाहरू मिस्टेक हुन सक्छ, we may need to modify those record होइन, मसँग अलरेडी भएका रेकर्डहरू चाहिँ एक्जिस्टिङ रेकर्डलाई चाहिँ मोडिफाई गर्नु पऱ्यो भने अब मसँग के छ त भन्दा अर्को एउटा क्वेरी छ जसलाई हामीले के भन्छौँ अपडेट। अब त्यसको इक्जाम्पल हेरौँ, सबभन्दा पहिलो इक्जाम्पल हेरौँ। मात्र के गरेको छु मैले अपडेट होइन, त्यसपछि टेबलको नाम जुन यो टेबलको नाम स्टुडेन्ट छ, त्यसपछि सेट एड्रेस। अब यो भनेको फिल्ड हो होइन अथवा कलम। यसले के भनेको छ त भन्दा स्टुडेन्ट भन्ने टेबलको एड्रेसलाई चाहिँ काठमाडौँ सेट गरिदियो होइन। काठमाडौँ सेट गरिदियो भन्दाखेरि जब मैले यो कोड रन गर्छु नि यसले के गरिदिन्छ त मसँग त्यो स्टुडेन्ट भन्ने टेबलमा जतिवटा रेकर्ड छ नि त्यो सबैमा भएको छ भने पनि काठमाडौँ भनेर लेखिदिन्छ, खाली छ भने पनि त्यसलाई के गरिदिन्छ त फेरि सेट गरेर काठमाडौँ भन्ने स्ट्रिङले चाहिँ रिप्लेस गरिदिन्छ अथवा सेट गरिदिन्छ। तर यसरी चाहिँ मेरो सधैँभरि यस्तो सिचुएसन त नआउन सक्ला, कहिलेकाहीँ मैले कुनै स्पेसिफिक एउटा रेकर्डलाई गएर मात्र मोडिफाई गरौँ भन्ने केसमा फेरि वेयर क्लजको भूमिका चाहिँ यहाँनिर आउँछ क्या। अब यसले के भन्छ त भन्दा, अब यो इक्जाम्पल 2 हेरौँ है। अब यसले के भन्छ त भन्दा अपडेट स्टुडेन्ट होइन, स्टुडेन्ट भन्ने टेबलमा गएर सेट एड्रेस भनेको एड्रेस चाहिँ बुटोल गर, वेयर। अब यो वेयर क्लजले चाहिँ अब बल्ल स्पेसिफिक एउटा रेकर्डलाई चाहिँ यसले चाहिँ इम्प्याक्ट पारेर हुन्छ भनेको where ID is equal to 3। अब जब हामीले यो स्टेटमेन्ट रन गरिन्छ यसले आइडी 3 भएको रेकर्ड कहाँ छ त्यो खोज्छ। 1 यहाँ त होइन, 2 यहाँ पनि होइन, 3। स्टुडेन्ट आइडी जब यसले 3 भेट्टाउँछ, त्यो 3 भेट्टाइसकेपछि यसले एड्रेस भन्ने कलममा गएर के सेट गरिदेऊ, बुटोल सेट गरिदेऊ भनेर जब यसले यो स्टेटमेन्ट रन हुन्छ तब चाहिँ यस्तो इम्प्याक्ट चाहिँ डाटाबेसमा यसरी पर्छ, जुन चाहिँ एउटा टाइप्स अफ डिएमएल पनि हो अपडेट। यसरी चाहिँ हामीले अपडेटको प्रयोग गर्न सकिन्छ भने अर्को क्वेरी ल्याङ्ग्वेज छ पाँचौँ नम्बरमा डिलिट होइन। अब हामीसँग भएका रेकर्डहरू डिलिट गर्नु पर्यो है। अब यसमा पनि अहिलेको जस्तै वेयर क्लज लगाएर गर्न सकियो। के भनेको छ त भन्दा डिलिट फ्रम स्टुडेन्ट। अब यसले के गर्छ त एउटा पुरै रेकर्डै डिलिट गरिदिन्छ। यसले कुनै एउटा स्पेसिफिक कलमलाई चाहिँ कलमका डाटालाई डिलिट गर्ने होइन कि अब हामीलाई मानौँ कुनै एउटा डाटा चाहिए, रेकर्ड चाहिएन भने त्यसको एउटा पार्ट मात्र डिलिट गरिन्न, सबै पुरै रेकर्डै डिलिट गर्नु पऱ्यो भने हामीले के गरिन्छ, delete from student table name where faculty is equal to finance. अब यो मसँग भएको इक्जाम्पलमा तिनवटा मात्र छ, त्यस कारणले गर्दा यसले फाइनेन्स खोजेर यो तिनवटा मध्ये, तर मानौँ 300वटा छ भने यसले के गरिदिन्छ त जतिवटा रेकर्डको फ्याकल्टी चाहिँ फाइनेन्स छ त्यसले सबैलाई डिलिट गरिदिन्छ र रिजल्ट चाहिँ कस्तो आउँछ, त्यो फ्याकल्टी फाइनेन्स भएको रेकर्ड जुन थियो अघि त्यहाँ 3 नम्बरमा भनेर थियो, त्यो रेकर्डै यसले के गरिदियो त्यहाँबाट डिलिट गरिदियो भने जब हामीले इक्जाम्पल अर्को दोस्रो इक्जाम्पल अनुसार चाहिँ डिलिट फ्रम स्टुडेन्ट भनेर केही पनि वेयर क्लज नलाइकन जब हामीले डिलिट फ्रम स्टुडेन्ट भन्ने स्टेटमेन्ट रन गरिन्छ तब यसले के गरिदिन्छ त सबै रेकर्डलाई चाहिँ डिलिट गरिदिन्छ। र यसलाई कन्ट्रोल गर्नको लागि हामीले वेयर क्लज चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। एकदम स्पेसिफिक एउटालाई मात्र गर्ने हो भने आइडीबाट गर्नु पऱ्यो होइन, फुल नेम फलाना नाम भएको मान्छेलाई भने पुरै फुल नेम दिएर पनि गर्न सकियो। कक्षा 12 को सबै विद्यार्थीको रेकर्ड डिलिट गरिदियो भने where grade is equal to 12 गर्न सकियो। यसरी चाहिँ हामीले एड्रेस, फ्याकल्टी विभिन्न किसिमका कन्डिसन्सहरू दिएर चाहिँ वेयर क्लज लगाएर पनि डिलिट गर्न सकियो। अब यो गरिसकेपछि अब अर्को छैटौँ नम्बरको क्वेरी छ। अब यो डाटाबेसमा भएका ती सम्पूर्ण डाटाहरूलाई त हामीले टाइम टु टाइम त एक्सेस गर्नुपर्ने हुन्छ नि त, हामीले त्यसलाई रिट्राइभ गर्नुपर्ने हुन्छ र कुनै एउटा एप्लिकेसनको इन्टरफेसको माध्यमबाट त्यो डाटा त हामीले हेर्नुपर्ने हुन्छ। त्यो डाटा तान्नको लागि डाटाबेसबाट के गरिन्छ त सेलेक्ट भन्ने एउटा स्टेटमेन्ट, एकदम महत्त्वपूर्ण स्टेटमेन्ट चाहिँ हामीले रन गरिन्छ। अलरेडी डाटाबेसमा चाहिँ डाटाहरू स्टोर भएको छ र त्यो मध्ये एउटा चाहिँ डाटाबेसमा स्टुडेन्ट भन्ने टेबल छ। अब मैले के गर्छु, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्ने जब मैले रन गर्छु तब त्यसले के गरिदिन्छ त त्यो स्टुडेन्टभित्र भएका सम्पूर्ण रेकर्डहरूलाई चाहिँ के गरिदिन्छ, त्यसले एउटा चाहिँ अब्जेक्ट बनाएर त्यसले मलाई चाहिँ रिटर्न गरिदिन्छ। रिटर्न गरेको कुराहरूलाई चाहिँ मैले कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको अब्जेक्टमा गएर त्यसलाई चाहिँ स्टोर गर्न सक्छु। स्टुडेन्ट भन्ने टेबलभित्र चाहिँ यदि मसँग यो चारवटा रेकर्डहरू छ भने त्यो रेकर्डलाई मैले फेरि कुनै पनि एउटा फर्मेटमा देखाउन सकेँ, तर त्यो डाटाबेसबाट तानेर रिट्राइभ गरेर लिएर आउने काम चाहिँ कसले गर्यो भन्दा सेलेक्ट भन्ने स्टेटमेन्टले गर्यो। यो कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो स्टारको भूमिका के हो भने कुनै पनि फिल्डलाई नछोडिकन सबै फिल्डका डाटाहरूलाई चाहिँ लिएर आऊ भनेर चाहिँ यसले त्यो खाले कमान्ड दिइरहेको हुन्छ भने त्यही सेलेक्टको अर्को इक्जाम्पलमा के गर्न सकिन्छ त भन्दा कुनै एउटा स्पेसिफिक कन्डिसन लगाएर पनि हामीले डाटा तान्न सकियो कि select asterisk from student where. अब यहाँ फेरि हामीले के गर्न सकियो, वेयर क्लज लगाएर के गरियो, फ्याकल्टी एजुकेसन भएका मात्र विद्यार्थीहरूको सबै रेकर्ड तान भन्दाखेरि चाहिँ यसले के गरिदियो भयो त मलाई अघि 4 रेकर्ड थियो भने त्यो मध्ये 1 र 4 स्टुडेन्ट आइडी भएको रेकर्ड मात्र त्यसले मलाई तानेर दिने भयो, किनकि त्यसको फ्याकल्टी के छ त एजुकेसन छ। यसरी चाहिँ मैले वेयर क्लज लगाएर फेरि फ्याकल्टी एजुकेसन भएका विद्यार्थीहरूको मात्र डाटा तान भनेर पनि भन्न सकेँ मैले होइन। अब त्यसलाई अझै एक कदम बढाउँदै हामीले के पनि गर्न सकियो भन्दा अब मसँग अघि एस्ट्रिक थियो, यसले सबै फिल्डहरू तान्थ्यो। अब मसँग चाहिँ त्यो एस्ट्रिकको साटो यदि मैले कुनै एउटा स्पेसिफिक फिल्डहरू दिएँ भने फर इक्जाम्पल अहिले मैले select full name and address from where student faculty is education भने भने एजुकेसन भन्ने फ्याकल्टी भएका ती सम्पूर्ण रेकर्डहरू जति पनि छन् त्यसको चाहिँ मलाई सबै फिल्ड होइन कि फुल नेम र एड्रेस मात्र तानेर देऊ भनेर फेरि यो चाहिँ रमेश थापा बुटोल भैरवा भनेर चाहिँ यो तान्यो। यतिखेर के गर्यो त त्यो स्टुडेन्ट आइडीलाई पनि इग्नोर गरिदियो, फ्याकल्टी पनि इग्नोर गरिदियो, ग्रेडलाई पनि इग्नोर गरिदियो र त्यो मात्र फिल्डहरू तानेर देखाइदियो मलाई जुन फिल्ड चाहिँ मैले यहाँ चाहिँ स्पेसिफाई गरेको छु। यसरी हामीले फरक फरक किसिमले त्यही एउटा सेलेक्ट स्टेटमेन्टलाई पनि प्रयोग गर्न सकियो भने अब हामी अर्को छैठौँ क्वेरीमा जाउँ। त्यो भनेको के छ त भन्दा एकदम सिम्पल ड्रप टेबल छ। यसको शब्दबाटै हामीले बुझ्न सकिन्छ के भनेछ त, डिलिट एन एक्जिस्टिङ टेबल। अब डाटाबेसमा थुप्रै टेबलहरू हुन सक्छन्, मानौँ मलाई कुनै टेबललाई नै रिमुभ गरिदिनु पऱ्यो भने त्यसको रेकर्डसहित डिलिट गर्नुपर्ने स्थितिमा हामीले के गरिदिन्छौँ त, ड्रप टेबल फ्याकल्टी भनेर यसरी मैले ड्रप टेबल भन्ने एसक्युएलको स्टेटमेन्ट भयो। यो फ्याकल्टी चाहिँ मेरो डाटाबेस जुन डाटाबेसभित्र अहिले मैले काम गरिरहेको छु त्यो डाटाबेसभित्रको त्यसले के गरिदिन्छ त, फ्याकल्टी भन्ने टेबललाई खोजेर त्यहाँबाट के गरिदिन्छ त, कम्प्लिटली डिलिट गरिदिन्छ। र अघि दुईवटा देखिएको थियो, अब मसँग स्टुडेन्ट भन्ने टेबल मात्र बाँकी रहन्छ। यसरी कुनै एउटा टेबललाई चाहिँ रेकर्डसहित डिलिट गर्नु पऱ्यो भने ड्रप टेबल भन्ने एउटा एसक्युएलको प्रयोग गरेर मैले त्यो गर्न सकेँ। यति नै हुन् बेसिक क्वेरिजहरू। त्यो सँगसँगै केही अरू महत्त्वपूर्ण क्वेरीहरू पनि छन्, त्यसलाई सरसर्ती हामीले एकदम सटिकमा चाहिँ यहाँ डिस्कसन गरौँ। अल्टर टेबल भन्ने अर्को एउटा महत्त्वपूर्ण क्वेरी छ जसले के गरिदिन्छ त भन्दा टेबलमा जुन कलमहरू जुन फिल्डहरू हामीले बनाइसकेका छौँ नि त्यो फिल्ड मध्येमा त्यो टेबलमा फिल्ड एड गर्न पऱ्यो, कुनै पनि एउटा पर्टिकुलर फिल्डलाई डिलिट गर्नु पऱ्यो अथवा त्यो फिल्डको नै फिल्डलाई चाहिँ मोडिफाई गर्नु पऱ्यो, रिनेम गर्नु पऱ्यो, त्यसको डाटा टाइप परिवर्तन गर्नु पऱ्यो भने हामीले चाहिँ अल्टर टेबल भन्ने एसक्युएल कमान्ड हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि कुनै पनि टेबलले जब सेलेक्ट गरेर हामीलाई डाटा दिन्छ त्यो रिजल्ट सेटलाई चाहिँ एसेन्डिङ अथवा डिसेन्डिङको अर्डरबाट सर्टिङ गर्नु पऱ्यो भने अथवा अल्फाबेटिकल अर्डरबाट सर्टिङ गर्नु पऱ्यो भने अर्डर बाई भन्ने स्टेटमेन्ट हामीले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ है। त्यसपछि जब डाटा हामीले सिलेक्ट गरिन्छ, अघिसम्म त हामीले वेयर भनेर एउटा कन्डिसन मात्र दिएको थियौँ फ्याकल्टी एजुकेसन भनेर। अब त्यसैमा more than one condition apply गर्नु पऱ्यो अथवा faculty is equal to education and grade is equal to 12 गरे पनि यसले कक्षा 12मा एजुकेसन पढ्ने भनेको यो दुईवटा कन्डिसनको आधारमा त्यसले के गरिदिन्छ त रिजल्ट सेट चाहिँ दिने काम गर्ने भयो। त्यसैको कन्ट्रास्टमा चाहिँ अर्को छ अर। अघि एन्ड अपरेटर लगाए जस्तै अर अपरेटर पनि लगाएर हामीले के गर्न सकिन्छ त भन्दा मोर देन वान कन्डिसनमध्ये कुनै एउटा कन्डिसन म्याच भए पनि त्यो रेकर्ड चाहिँ रिजल्ट सेटमा चाहिँ तानेर देऊ भन्न पऱ्यो भने हामीले अर कन्डिसन लगाइन्छ। अर्को भनेको सेलेक्ट टप भन्ने अर्को एउटा टपदेखि कतिवटा रेकर्ड चाहिँ मलाई तानेर दिनुको लागि मैले डाटाबेसलाई रिक्वेस्ट गर्ने हो, त्यो चाहिँ मैले नम्बर दिएँ भने त्यसले चाहिँ त्यतिवटा डाटा चाहिँ मलाई तानेर दियो। यति नै हुन् हामीले चाहिँ एकदम मेन्सन गर्नुपर्ने क्वेरिजहरू। योभन्दा अरू थुप्रै महत्त्वपूर्ण क्वेरीहरू पनि एसक्युएलमा रहेका छन्। अब त्यसलाई तपाईँले आफै स्व अध्ययन पनि गर्नुहोला। यो एसक्युएलसँग सम्बन्धित सर्ट भिडियो कस्तो लाग्यो तपाईँलाई, केही प्रश्न छन् भने कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला र दिपेश डिजाइन भन्ने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूको माझमा सेयर पनि गरिदिनु होला। Thank you very much.